म पनि दोस्रोचोटि नै हेर्न आइरहेको छु होइन। मैले चाहिँ दोस्रोचोटि हेर्दा पनि काहीँ केही बोर लागेन, मलाई अझ झन् पो मन पऱ्यो कि। हामी तिन भाइ मलाई जहाँसम्म लाग्छ होइन, यो माउथ पब्लिसिटीले अझ जति जति हप्ता बित्दै जान्छ अझ राम्रो राम्रो चल्दै जान्छ जस्तो लाग्छ। मैले अघि डिस्ट्रिब्युटरहरूलाई पनि यता फोन गरेको थिएँ मेरो आफ्नै पर्सनल रूपमा होइन। भोलिबाट पनि 51वटा सो चाहिँ अझ पनि रहेछ हामी तिन भाइको होइन। त्यो देख्दाखेरि खुसी लाग्यो। हामी तिन भाइ यो टिमलाई एकदम बधाई छ। मेरो त एकदम कट्टु लाउने बेलादेखिका साथीहरूले बनाएका होइन, साजिद महत, हाम्रो विक्रम तामाङ, त्रिरत्न श्रेष्ठ, मेरो हामी सबै सँगै बच्चादेखिको साथी सँगी हौँ हामी, सङ्गीत होइन साथी होइन। हाम्रो पहिला एउटै ग्रुप थियो कि, हाम्रो आर्यन सिगदेल, अहिलेको दिनेश राउत, सबै हाम्रो एउटै ग्रुपबाट आएको हौँ होइन। उनीहरूले बनाएको फिल्म मलाई चाहिँ एकदम राम्रो लागिरहेछ। र अहिले कति मान्छे मैले दोहोऱ्याएर हेर्न आउने पनि भेटेँ होइन, सबले के अरे एकदम इन्जोय गरिरहनु भएको छ। हामी तिन भाइ चाहिँ हेर्न आउन म अनुरोध गर्दछु। मैले त अस्तिको हप्ता नि भनेको थिएँ होइन, यो फिल्म राम्रो लाग्दैन भनेर कसैलाई लाग्छ भने हुन त म निर्माता होइन, म आफै टिकटको पैसा फिर्ता गरिदिने ग्यारेन्टी गरिदिन्छु, त्यति राम्रो छ क्या फिल्म।
अब यो फिल्ममा सबै साथीभाइ हुनुहुँदो रहेछ, तपाईँ चाहिँ किन अट्नु भएन भाइ?
खै मलाई खेलाए त भए झन् भाइरल हुन्थ्यो फिल्म होइन। ठिक छ, अब अर्कोचोटि भइहाल्छ नि होइन। म अलिकति 1-2 वर्षदेखि म आफै पनि फिल्म गरिरहेको थिइनँ। मैले अस्तिको वर्ष पनि ठुल्ठुलै 3-4वटा फिल्म छोडेकै थिएँ होइन। तर 83 सालमा चाहिँ म पनि फिल्ममा आउँदैछु फेरि। त्यसको पहिलो सुरुवात 1 गतेबाट नै महाराज धिराजको सुटिङ सुरु हुँदैछ होइन। त्यसै गरी कश्यप छ, त्यसै गरी आजकी बुहारी छ एनबी महर्जन दाईको होइन। र म आफै पनि धुम 5 83 सालमै फेरि ल्याउँदैछु।
अब महाराज धिराजको पनि कुरा गर्नुभयो होइन, यो फिल्ममा पल शाहलाई पुष्प खड्काले रिप्लेस गरे भनेर न्युजहरू आइरहेछ, के हो कुरा यो दाइ?
हो, अब आइ नै सक्यो, सबै गोप्य राखिराखेको थियो होइन। पल शाहको ठाउँमा पुष्प खड्का आउनु भएको छ, एकदमै राम्रो गरिरहनु भएको छ। हाम्रो एक विगत धेरै दिनदेखि वर्कसप पनि चलिरहेको छ। मेरो चाहिँ यो वर्कसप त्यति म पहिला पहिला गरिँदैन थियो। हामी त डाइरेक्ट सेटमा जाने हो, डाइरेक्टरले जे जे डाइलग दिन्छ त्यो खर्र बोलिदिने हो होइन। अब अहिले नयाँमा त वर्कसप गरिन्छ। म पनि हरेक दिन गइरहेको छु होइन, रमाइलो भइरहेछ। मेरो वर्कसपको अनुभव चाहिँ महाराज धिराजमा दोस्रो पटक हो। पहिला एउटा फिल्ममा नि गरेको थिएँ, धेरै दिन गरेको थिएँ, तर सुटिङ हुने बेलामा मलाई निकालिदियो होइन।
अब यो हुन्छ नि वर्कसप नगरिकन डाइरेक्ट सेटमै पुग्ने भन्नुभयो, त्यो मात्र होइन, अब सुदन गुरुङको स्टाइलमा कलाकारहरू उठाउनुहुन्थ्यो अरे नि तपाईँहरू त्यो समयमा।
मैले नि उठाएको थिएँ। पहिला पहिला सबैजना बिजी हुन्थ्यो नि त, अहिलेको कलाकारहरू जस्तो चुजी थिएनन् पहिला होइन। मैले कति दिन त होइन 5वटा सेड्युलसम्म त भ्याइदिएको छु कि एक दिनमा।
सुदन
2 घन्टा एउटा फिल्ममा, अर्को 3 घन्टा अर्को फिल्ममा, अर्को 4 घन्टा एउटा फिल्ममा होइन। त्यसरी गर्थ्यो। म मात्र होइन, हाम्रो निखिलजी, दिलीप रायमाझी, हाम्रो धेरै बिराज भट्ट, को को थियो पहिलाको मान्छे सब, राजेश दाई, सबको होइन सेड्युल धेरै जुत्थ्यो होइन। अनि म चाहिँ निर्माता पनि भएर मैले कुनै कुनै फिल्ममा हिरो हिरोइनहरूलाई उठाएर किडन्याप गरेर पनि लगेको छु, जुन पहिला पनि भाइरल भइसकेको छ।
जस्तै निखिल दाईलाई तपाईँले किडन्याप गर्नुभएको थियो भन्ने कुरा थियो, के अलिकति सुनाउनु न, एका बिहानै किडन्याप गर्नुभएको थियो अरे सुदन, गृहमन्त्री सुदन गुरुङकै स्टाइलमा।
तिमीहरूलाई पनि थाहा छ। सुदन गुरुङजी त उठाउने, उहाँ पनि कुलमान घिसिङलाई उठाएर ल्यायो भनेर एकदम चर्चित हुनुहुन्थ्यो पहिला होइन।
अहिले पनि बिहान पनि उठाइराख्नु भएको छ है।
हामी पनि पहिला अलिक उमेरमा त्यस्तै थियौँ। निखिलजीलाई उठायो भन्दा पनि त्यो बेला अग्निपथ र चिरञ्जीवी बस्नेत दाईको एउटा फिल्म जुधिरहेको थियो। अनि चितवनमा निखिलजीलाई त्यहाँ नारायण नदीमा डौडाउनु पर्ने थियो क्या। अनि जेठ असारको महिना थियो, बर्खा सुरु भइदियो भने त भेल आउँछ, बाढी आउँछ होइन। अनि त्यही भएर अग्निपथ पनि सुटिङ गर्नै पर्ने थियो। अब उता सिबी दाईहरूको पनि अर्को खै राम लक्ष्मण जस्तो लाग्छ होइन, उहाँहरूको पनि गर्नै पर्ने थियो। अनि कुरै मिलेन। अनि त्यसपछि हामी बिहानै गएर रातभर शिवदर्शन हलमा, अहिले जुन आइप्लेक्स मल छ त्यहाँ, त्यो बेला पहिला शिवदर्शन हल थियो, त्यहाँ हाम्रो अफिस पनि त्यही नै हो होइन। सब मेरो केटाहरू लिएर गएर त्यहाँ रातभर दारू खुवाएर राखेँ। अनि भोलिपल्ट बिहानै गएर निखिलजीको घर, त्यो बेला उहाँ यो पुरानो बानेश्वर मिलन चोकमा बस्नुहुन्थ्यो। अनि बिहानैदेखि कुरिरहेको, यति कुर्यौँ यति कुर्यौँ होइन, बिहान 4 बजीदेखि कुरिरहेको बाटो ढुकेर बसिरहेको, जो अर्को युनिट आउँछ तिनीहरूलाई ठोक्ने, निखिलजीलाई उठाएर लाने भनेर होइन। लास्टमा 10 बजी आइदिनु भयो क्या उहाँहरू, राजेन्द्र खड्की, चिरञ्जीवी बस्नेत, दिपक श्रेष्ठ दाई डाइरेक्टर, उहाँहरू आउनुभएको थियो। त्यो सिबी दाईको रातो भ्यान थियो, हामीले त्यो भ्यानै उठाएर फालिदिनु लाग्थ्यौँ। केटा हो उचाल भने उचालिहाले केटाहरूले। दिपक दाई चाहिँ भित्रै रहेछ क्या, भाइ जय भाइ जय भाइ एकछिन भन्नुभयो, के हो दाई भने, एकछिन मलाई त झर्न दियो भने, ओके दाई झर्नुहोस् भने। अनि भ्यान हामीले फालिदियौँ। अनि त्यो निखिलजीलाई लिएर हामी चितवन गएको थियौँ। त्यो पहिलाको रमाइलो मलाई पनि उठाएको छ कतिले, हाम्रो दिलीपजीलाई कतिले उठाएको छ, दिलीप रायमाझीलाई होइन। अब अहिलेको कलाकारहरू त एकदम सोझो यार, वर्ष 2 वर्षमा एउटा फिल्म गर्छ। हुन त पैसा मेरो टन्नै पाउँछन् फेरि होइन, 50-60 लाख हामीले त कहाँ पाउने यार, सपनामा नि सोच्न सकिन्न।
अब एकदम बवालसँग चलिरहेको छ। दाई कस्तो भइरहेछ छोरीको फिल्म हेर्न आउनुभएको छ यतिखेर?
हामी तिन भाइ आजबाट दोस्रो हप्तामा पनि लाग्यो, म पनि दोस्रोचोटि नै हेर्न आइरहेको छु होइन। मैले चाहिँ दोस्रोचोटि हेर्दा पनि काहीँ केही बोर लागेन, मलाई अझ झन् पो मन पऱ्यो कि। हामी तिन भाइ मलाई जहाँसम्म लाग्छ होइन, यो माउथ पब्लिसिटीले अझ जति जति हप्ता बित्दै जान्छ अझ राम्रो राम्रो चल्दै जान्छ जस्तो लाग्छ। मैले अघि डिस्ट्रिब्युटरहरूलाई पनि यता फोन गरेको थिएँ मेरो आफ्नै पर्सनल रूपमा होइन, भोलिबाट पनि 51वटा सो चाहिँ अझ पनि रहेछ हामी तिन भाइको होइन। त्यो देख्दाखेरि खुसी लाग्यो। हामी तिन भाइ यो टिमलाई एकदम बधाई छ। मेरो त एकदम कट्टु लाउने बेलादेखिका साथीहरूले बनाएका होइन, साजिद महत, हाम्रो विक्रम तामाङ, त्रिरत्न श्रेष्ठ, मेरो हामी सबै सँगै बच्चादेखिको साथी सँगी हौँ हामी, सङ्गीत होइन साथी होइन। हाम्रो पहिला एउटै ग्रुप थियो कि, हाम्रो आर्यन सिगदेल, अहिलेको दिनेश राउत, सबै हाम्रो एउटै ग्रुपबाट आएको हौँ होइन। उनीहरूले बनाएको फिल्म मलाई चाहिँ एकदम राम्रो लागिरहेछ। र अहिले कति मान्छे मैले दोहोऱ्याएर हेर्न आउने पनि भेटेँ होइन, सबले के अरे एकदम इन्जोय गरिरहनु भएको छ। हामी तिन भाइ चाहिँ हेर्न आउन म अनुरोध गर्दछु। मैले त अस्तिको हप्ता नि भनेको थिएँ होइन, यो फिल्म राम्रो लाग्दैन भनेर कसैलाई लाग्छ भने हुन त म निर्माता होइन, म आफै टिकटको पैसा फिर्ता गरिदिने ग्यारेन्टी गरिदिन्छु, त्यति राम्रो छ क्या फिल्म।
अब यो फिल्ममा सबै साथीभाइ हुनुहुँदो रहेछ, तपाईँ चाहिँ किन अट्नु भएन दाइ?
खै मलाई खेलाए त भए झन् भाइरल हुन्थ्यो फिल्म होइन। ठिक छ, अब अर्कोचोटि भइहाल्छ नि होइन। म अलिकति 1-2 वर्षदेखि म आफै पनि फिल्म गरिरहेको थिइनँ। मैले अस्तिको वर्ष पनि ठुल्ठुलै 3-4वटा फिल्म छोडेकै थिएँ होइन। तर 83 सालमा चाहिँ म पनि फिल्ममा आउँदैछु फेरि। त्यसको पहिलो सुरुवात 1 गतेबाट नै महाराज धिराजको सुटिङ सुरु हुँदैछ होइन। त्यसै गरी कश्यप छ, त्यसै गरी आजकी बुहारी छ एनबी महर्जन दाईको होइन। र म आफै पनि धुम 5 83 सालमै फेरि ल्याउँदैछु।
अब महाराज धिराजको पनि कुरा गर्नुभयो होइन, यो फिल्ममा पल शाहलाई पुष्प खड्काले रिप्लेस गरे भनेर न्युजहरू आइरहेछ, के हो कुरा यो दाइ?
हो, अब आइ नै सक्यो, सबै गोप्य राखिराखेको थियो होइन। पल शाहको ठाउँमा पुष्प खड्का आउनु भएको छ, एकदमै राम्रो गरिरहनु भएको छ। हाम्रो एक विगत धेरै दिनदेखि वर्कसप पनि चलिरहेको छ। मेरो चाहिँ यो वर्कसप त्यति म पहिला पहिला गरिँदैन थियो, हामी त डाइरेक्ट सेटमा जाने हो, डाइरेक्टरले जे जे डाइलग दिन्छ त्यो खर्र बोलिदिने हो होइन। अब अहिले नयाँमा त वर्कसप गरिन्छ, म पनि हरेक दिन गइरहेको छु होइन, रमाइलो भइरहेछ। मेरो वर्कसपको अनुभव चाहिँ महाराज धिराजमा दोस्रो पटक हो। पहिला एउटा फिल्ममा नि गरेको थिएँ, धेरै दिन गरेको थिएँ, तर सुटिङ हुने बेलामा मलाई निकालिदियो होइन।
अब यो हुन्छ नि वर्कसप नगरिकन डाइरेक्ट सेटमै पुग्ने भन्नुभयो, त्यो मात्र होइन, अब सुदन गुरुङको स्टाइलमा कलाकारहरू उठाउनुहुन्थ्यो अरे नि तपाईँहरू त्यो समयमा।
मैले नि उठाएको थिएँ। पहिला पहिला सबैजना बिजी हुन्थ्यो नि त, अहिलेको कलाकारहरू जस्तो चुजी थिएनन् पहिला होइन। मैले कति दिन त होइन 5वटा सेड्युलसम्म त भ्याइदिएको छु कि एक दिनमा, 2 घन्टा एउटा फिल्ममा, अर्को 3 घन्टा अर्को फिल्ममा, अर्को 4 घन्टा एउटा फिल्ममा होइन।
सुदन गुरुङ
त्यसरी गर्थ्यो। म मात्र होइन, हाम्रो निखिलजी, दिलीप रायमाझी, हाम्रो धेरै विराज भट्ट, को को थियो पहिलाको मान्छे सब, राजेश दाई, सबको होइन सेड्युल धेरै जुत्थ्यो होइन। अनि म चाहिँ निर्माता पनि भएर मैले कुनै कुनै फिल्ममा हिरो हिरोइनहरूलाई उठाएर किडन्याप गरेर पनि लगेको छु, जुन पहिला पनि भाइरल भइसकेको छ।
जस्तै निखिल दाईलाई तपाईँले किडन्याप गर्नुभएको थियो भन्ने कुरा थियो, के अलिकति सुनाउनु न, एका बिहानै किडन्याप गर्नुभएको थियो अरे सुदन, गृहमन्त्री सुदन गुरुङकै स्टाइलमा।
तिमीहरूलाई पनि थाहा छ। सुदन गुरुङजी त उठाउने, उहाँ पनि कुलमान घिसिङलाई उठाएर ल्यायो भनेर एकदम चर्चित हुनुहुन्थ्यो पहिला होइन।
अहिले पनि बिहान पनि उठाइराख्नु भएको छ भने।
हामी पनि पहिला अलिक उमेरमा त्यस्तै थियौँ। निखिलजीलाई उठायो भन्दा पनि त्यो बेला अग्निपथ र चिरञ्जीवी बस्नेत दाईको एउटा फिल्म जुधिरहेको थियो। अनि चितवनमा निखिलजीलाई त्यहाँ नारायण नदीमा डौडाउनु पर्ने थियो क्या। अनि जेठ असारको महिना थियो, बर्खा सुरु भइदियो भने त भेल आउँछ, बाढी आउँछ होइन। अनि त्यही भएर अग्निपथ पनि सुटिङ गर्नै पर्ने थियो। अब उता सिबी दाईहरूको पनि अर्को खै राम लक्ष्मण जस्तो लाग्छ होइन, उहाँहरूको पनि गर्नै पर्ने थियो। अनि कुरै मिलेन। अनि त्यसपछि हामी बिहानै गएर रातभर शिवदर्शन हलमा, अहिले जुन आइप्लेक्स मल छ त्यहाँ, त्यो बेला पहिला शिवदर्शन हल थियो, त्यहाँ हाम्रो अफिस पनि त्यही नै हो होइन। सब मेरो केटाहरू लिएर गएर त्यहाँ रातभर दारू खुवाएर राखेँ। अनि भोलिपल्ट बिहानै गएर निखिलजीको घर, त्यो बेला उहाँ यो पुरानो बानेश्वर मिलन चोकमा बस्नुहुन्थ्यो। अनि बिहानैदेखि कुरिरहेको, यति कुर्यौँ यति कुर्यौँ होइन, बिहान 4 बजीदेखि कुरिरहेको बाटो ढुकेर बसिरहेको, जो अर्को युनिट आउँछ तिनीहरूलाई ठोक्ने, निखिलजीलाई उठाएर लाने भनेर होइन। लास्टमा 10 बजी आइदिनु भयो क्या उहाँहरू, राजेन्द्र खड्की, चिरञ्जीवी बस्नेत, दिपक श्रेष्ठ दाई डाइरेक्टर, उहाँहरू आउनुभएको थियो। त्यो सिबी दाईको रातो भ्यान थियो, हामीले त्यो भ्यानै उठाएर फालिदिनु लाग्थ्यौँ।
केटा हो उचाल भने उचालिहाले केटाहरूले। दिपक दाई चाहिँ भित्रै रहेछ क्या, भाइ जय भाइ जय भाइ एकछिन भन्नुभयो, के हो दाइ भने, एकछिन मलाई त झर्न दियो भने, ओके दाइ झर्नुहोस् भने। अनि भ्यान हामीले फालिदियौँ। अन्त निखिलजीलाई लिएर हामी चितवन गएको थियौँ। त्यो पहिलाको रमाइलो मलाई पनि उठाएको छ कतिले, हाम्रो दिलीपजीलाई कतिले उठाएको छ, दिलीप राई माझीलाई होइन। अब अहिलेको कलाकारहरू त एकदम सोझो यार, वर्ष दुई वर्षमा एउटा फिल्म गर्छ, हुन त पैसा मेरो टन्नै पाउँछन् फेरि होइन, 50-60 लाख हामीले त कहाँ पाउने यार, सपनामा नि सोच्न सकिन्न।
अब रिलिज भयो त्यो प्रेस मिटमा चाहिँ बिराज भट्टलाई बाघ बाघ भनेर धेरैचोटि भनियो होइन, तपाईँलाई चाहिँ नेपाली इन्डस्ट्रीको बाघ को जस्तो लाग्छ?
बाघ त कोही पनि नहोस् जस्तो लाग्छ, मान्छे हो है, मान्छेलाई बाघ बाघ भनेर त हिंसक जन्तु हो नि त। बिराज भट्टलाई जनवार बनाइदिने यार, कसले बनायो थाहा छैन होइन। बिराज भट्ट यार नेपालको सुपरस्टार हो, एक्सन स्टार हो होइन। यो बाघ साग भन्नु, बाघ भने जन्तु हो कि भन न, पशु हिंसक पशु हो नि त। अनि मलाई बिराजलाई बाघ भन्दाखेरि होइन मलाई एकदम कटक्क चित्त दुख्छ होइन। जे पनि पुरानो साथी त नभनौँ, काका हो होइन, अङ्कल हो। मलाई बाघ भने एकदम रिस उठ्छ क्या, बाघ भने जन्तु हो क्या, बिराजलाई पशुसँग नदाजौँ। अब उहाँको राम नाम सत्य आउँदैछ क्यारे होइन, मलाई जहाँसम्म लाग्छ त्यो फिल्मले फाड्नेवाला छ, फाड्छ।
फाँड्छ? ट्रेलर हेर्नुभयो तपाईँले?
छैन नि, म हामी तिन भाइ हेर्न आइरहेको छु अहिलेलाई। हामी तिन भाइ सबले हेर्दै गर्नु होला। अब राम नाम सत्य पनि आउँदैछ। अनि अझ म विशेष कुरिरहेको चाहिँ वैशाख 11 गतेबाट आउँदैछ एउटा फिल्म परालको आगो, हाम्रो एकदम पुराना निर्माता सुशील पोखरेल होइन, एकदम हिट सुपर हिट फिल्म दिएको मान्छे, निगरानी, यात्रा, मैदान, जीवनदाता, जय शिवशङ्कर होइन, त्यत्रो फिल्म बनाइसकेको मान्छे अहिले फेरि कमब्याक गर्दै हुनुहुन्छ परालको आगोबाट होइन।
हो।
मलाई त्यसमा हाम्रो सौगात मल्ल, प्रकाश सपुत, हाम्रो के अरे सुहाना थापा, मैले अलिकति पोस्ट प्रोडक्सनमा त्यो फिल्म हेर्न पाएँ क्या। परालको आगो यति मन पऱ्यो, यति मन पऱ्यो होइन। म परालको आगो वैशाख 11 गतेलाई कुरिरहेको छु होइन। त्योभन्दा अगाडि अब हामी तिन भाइ सबले हेर्नु होला, बिराज भट्टको राम नाम सत्य पनि सबले हेर्नु होला। त्यही त हो,
अर्को मिज्यू भन्ने पनि छ, मिज्यूको चाहिँ तपाईँले गीतहरू हेर्नुभयो कि छैन?
त्यो त छैन, मैले त नामै पहिलोचोटि सुनेँ, पहिलाको मिच्यु चाहिँ थाहा छ,
ए हो, गैरा घरे काइली भन्ने गीत यतिखेर भाइरल छ नि।
गीत त सुने होला तर अलिक याद आएन मलाई। हाम्रो दया ह्याङ र सौगातवाला हो, ए त्यसो हेरे होला।
हो हो, हेर्नुभएको होला।
पहिलाको मिच्युले अलिकति, पहिलाकै मिच्युले अलिकति ढाकछोप गरिदियो जस्तो लाग्यो,
हो। अब अस्ति यो हामी सोमा एकदम राजनीतिक कुरा एकदम भाइरल भयो दाइको,
भयङ्करै भएछ नि। हामी तिन भाइ चला सबभन्दा फाइदा त मलाई पो भयो नि, जहाँ बाटोमा जाँदा नि त्यही सुदन गुरुङ जिन्दाबाद भनेन भने थुन्दिहाल्ला भन्ने त्यो एकदमै भाइरल भइरहेछ होइन।
त्यो त तपाईँले भन्नुभएको थियो उसले त थुन्देला फेरि भन्दै हुनुहुन्थ्यो, उहाँले त थुनेको थुनै गरिराख्नु भएको छ।
त्यो मैले हिन्ट्स दिए हो क्या त्यो इन्टरभ्यूमा होइन। सुदन गुरुङ एकदमै मैले भनेको थिएँ नि, एकदम निडर मान्छे, साहसिलो मान्छे, हिम्मतिलो मान्छे होइन, धेरै बोल्ने होइन है, सबलाई भनेको कि मैले थुन्देला भनेर। आखिर त्यो सुदन गुरुङजीले शपथ पनि ल्याएको थिएन त्यति बेलासम्म, मैले भनेको थिएँ नि थुनिदिन्छ भनेर।
हो हो
आजसम्मको रेकर्ड राखिदिनु भयो क्या, ओलीलाई थुनिदियो, लेखकलाई थुनिदियो, लेखक भनेर हामी तिन भाइको लेखक शिवम अधिकारी होइन, रमेश लेखकलाई थुनिदियो होइन।
हो,
सुदन गुरुङ जिन्दाबाद। फेरि पनि बालेन सरकारको अहिलेको मन्त्रीमण्डलमा अलिकति स्पष्ट देखेर आएकै सुदन गुरुङ छ क्या, अरू मन्त्री चाहिँ के खेलाएर बसिरहेको छन् थाहा छैन, अरू पनि त्यसरी आउनु पऱ्यो क्या।
फेरि पनि
बालेन शाह र सुदन गुरुङ चाहिँ हाम्रो फिल्ममा भने जस्तै होइन, उहाँहरू दुईजना चाहिँ बम्पर हिट भइसक्नु भयो क्या।
फिल्म हुन्थ्यो भने कस्तो हुन्थ्यो होला यो अहिले हुन्छ नि यो एक हप्ता सरकारको
यो के अरे
फिल्म हुन्थ्यो भने कस्तो हुन्थ्यो होला यो एक्सन?
सुपर डुपर हिट नि, बम्पर हिट हो।
हो
मेरो पहिलाको कर्णवीर फिल्म बनाएको थियो क्या, धुम बनाएको थियो, धुम 2 बनाएको थियो हो क्या। सुदन गुरुङ र बालेन शाहको जोडी होइन, सुदन गुरुङले सबलाई यसरी छायामा पारिदिइसक्नु भयो कि होइन।
हो
अरू मन्त्रीहरू पनि अब तात्तिनु पर्यो, जुन जुन मन्त्रालय लिनुभएको छ तात्तिनुहोस्।
हो हो
यो पहिला पहिलाको नेताले भने जस्तो 100 दिनको हनीमुन पिरियड भनेर नबस्नुहोस्, तपाईँले लभ गरे हो र हनीमुन पिरियड भन्नलाई देश विकास गर्न आउनुभयो नि।
हो
सुदन गुरुङले सिटमा बसेको अर्को मिनटमा उसले होइन काम कारबाही सुरु गरिदियो क्या। बालेन शाहले प्रधानमन्त्रीको कुर्सीमा बसेको अर्को मिनटमा उसले काम सुरु गरिदियो। रहेको कुरो अस्ति हामी तिन भाइको त्यो फर्स्ट सोमा मैले बोलेको कुरो होइन, सुदन गुरुङजीले पनि त्यो इन्टरभ्यू हेरेर मरि मरि हाँस्नु भएछ, मलाई फोन आएको थियो।
हो, ए हो। जस्तै हामी तिन भाइ भन्ने फिल्म छ होइन, अहिलेको सरकारको हामी तिन भाइ चाहिँ को को हो जस्तो लाग्छ तपाईँलाई?
सरकारको मन्त्रीमण्डलमा दुई भाइ चाहिँ स्पष्ट देखियो, बालेन शाह र सुदन गुरुङ।
अँ हो हो
तेस्रो भाइको खोजीमा छौँ हामी।
हो,
एउटा कुन चाहिँ तेस्रो भाइ चाहिँ यहाँ वृद्ध भत्ता 75 वर्ष नआएपछि दिनुपर्छ भनेर कसले ल्याइरहेछ, त्यो भाइलाई चाहिँ हेर्न मन लागिरहेछ क्या। बरु दिन्न भन्न, नेपालमा त सबै नक्कली खाना खान पाइन्छ, फलफुल समेत सुई हालेर ल्याउँछ, तरकारी विषादी औषधि हालेर ल्याउँछ। अनि कुन चाहिँ बाँच्ला 75 वर्ष क्या, बरु दिन्न भने आफै खाने नि। अनि बालेन सरकारलाई यो गिराउनको लागि उसलाई होइन अलिकति उसको पपुल्यारिटीलाई होइन कम गर्नको लागि ल्याएको हत्कण्डा जस्तो लाग्छ। हाम्रो बालेन शाहले यो चिजलाई मान्दै मान्दैन। अबको सरकारले त जुन पहिलाको हदबन्दी छ नि त्यो वृद्ध भत्ताको, त्यसलाई अझ घटाउनुपर्छ क्या, 60 वर्षमा झार्नुपर्छ। किनभने वृद्ध भत्ता भने कुनै पनि नेताले दिने भिख होइन क्या, त्यो हामीले काम गर्न सकुन्जेल अहिले तिमीले हामीले सबैले होइन रगत पसिना बगाएर हड्डी ख्याएर हात खुट्टा ख्याएर हामीले जुन कर तिरिरहेको छौँ त्यसको रिफन्ड हो नि त पछि भने त्यो हरेक त्यसमा हुन्छ। अनि यहाँ चाहिँ होइन त्यो एमाले पहिला सुरु गरिरहेको थियो वृद्ध भत्ता, उनीहरूले अहिलेसम्म त्यही भजाएर खाइरहेछन् क्या, भोट मागिरहेछन्। अनि यो सरकार चाहिँ के भयो, यो चिज नहोस् भन्ने चाहन्छु म चाहिँ।
अब अर्को कुरा अस्तिकै कुरा भएको थियो, हर्क साम्पाङ र बालेनजीको माया प्रीति कस्तो होला भन्ने कुरा भएको थियो। आज उहाँहरूको अङ्कमाल गरेको फोटो आइरहेको थियो दुईजनाको।
त्यो ट्रेजेडी परिसक्यो त, त्यो पहिलाको होला होइन। यो प्रेमी प्रेमिका उहाँहरू प्रेमीको प्रेमिका को आफै छुट्याउनु होला, तर एकजना चाहिँ त्यो यो प्रेमी प्रेमिका जोडीमा एकजना चाहिँ एकदमै टिमुर्क्या निस्क्यो क्या, को सबलाई थाहा छैन को निस्क्यो भनेर होइन।
को चाहिँ दाइ?
अब सिधै भनिदिन्छु म, लुगाएर बस्ने मान्छे होइन हर्क साम्पाङजी, म उहाँको ठुलो फ्यान हो होइन।
हो
तर योपालि के के हरकत गर्नुभयो होइन, उहाँको त्यो आसेपासे त्यो सल्लाहकार चाहिँ गतिलो भएन क्या। उहाँको पहिला प्रचारक गतिलो नभएर उहाँले अलिक कम सिट पायो। म त होइन दोस्रो पार्टी चाहिँ श्रम संस्कृति पार्टी होला जस्तो लागिरहेको थियो क्या, तर उहाँको प्रचारक हेर्नु न, अब नाम लिन्न, मेरै साथीभाइहरू छन् कति होइन, अब प्रचारकै झुर थियो, भोट हाल्ने मान्छेले नि हालेन होला क्या।
हो
र अहिले अब आएर पहिला हर्कजीले भन्नुहुन्थ्यो के अरे जेन्जीको हत्याराहरूलाई समाउनु पर्यो, पहिला जेन्जी आन्दोलनपछि आफै प्रधानमन्त्री बन्न आउनु भयो नि त, बन्न पाउनु भएन, गृहमन्त्री भयो भने बनाउनु पर्छ भनेर हामीले आवाज उठाउँथ्यौँ क्या, उहाँले पनि भन्नुहुन्थ्यो समाउनुपर्छ भनेर।
हो
जब बालेन सरकार आयो 24 घन्टाभित्रमा समाइदियो, यो त प्रतिशोध भयो भन्छ ल। अनि हर्कजी के भयो क्या, त्यो एकदम टिमुर्क्या के भन्छ प्रेमिका भइदियो क्या उहाँ चाहिँ, एकदम त न्यु खोजिरहने हुन्छ नि बुढोलाई, त्यो खालि खल्तीमा टाका हानेर नि अनि न्यु खोजिरहने क्या, त्यो भयो।
हो हो हो।
हर्कजी अब सम्हालिनुपर्छ क्या। म त अर्को पालि चुनावमा हर्क साम्पाङको होइन पहिलो दल बनाउनुहोस् भनेर चाहने मान्छे हो क्या म त।
तर आज बालेनजीले
ठिक छ, अस्ति पनि बोलाउनु भएको थियो, उहाँ जानु भएन, हुर्क्याउनु भयो, जानुपर्छ क्या। उहाँ भनेको अब सार्वजनिक मान्छे भइसक्नु भयो, अनि के उहाँलाई चन्द्रमामा लगेर बैठक बस्नु पऱ्यो त होइन, जानु पऱ्यो नि।
अनि कोठे बैठकमा जान्न भन्नुभएको रहेछ।
किनभने बालेन शाहले किन बोलाएको थियो, आफ्नो क्षेत्रमा त्यहाँको समस्या के छ, त्यहाँ के के गर्नुपर्छ एउटा सल्लाह गर्नलाई बोला हो नि त, त्यहाँ जानु पर्दैन। उहाँलाई भोट किन हाले, त्यही हाम्रो जनताको माग संसदमा उठाओस् भनेर हो नि त।
हो
उहाँलाई खै कसले त्यो उचालिदिन्छ है, खै के हो यो।
हो
तर हर्कजी सम्हालिनुहुन्छ मलाई थाहा छ। फेरि पनि हर्क साम्पाङको म बिग फ्यान हुँ भन्न पाऊँ, मैले उहाँलाई भेटेको पनि छु, कुराकानी पनि गरेको छु होइन, मलाई ठिक लाग्छ मान्छे। तर अहिले आएर खै के भएको हो कुनै होइन। अहिले यो एमसिसी अनि त्यहाँबाट अर्को के अरे
एसपिपी
एसपिपी पास गर्नुहुन्न भनिरहनु भएको छ नि। यदि बालेन शाहले एसपिपी चाहिँदैन भाग भनेर पठाइदियो भने किन नआएर गर्नुपर्छ भनेर आवाज उठाउला जस्तो लाग्छ कि, खोते थाप्ने काम बढी भयो क्या होइन।
हो
अनि यो मिडियामा बोल्ने त्यो राजनीतिक विश्लेषक भनाउँदाहरू छन् नि, सबै इन्टरभ्यू म पहिले सबै हेर्छु कि म सामाजिक सञ्जालमा यति अभ्यस्त छु कि म कसैको छोड्दिनँ क्या। अनि हेर्दाखेरि पहिला के हुन्थ्यो भने जेन्जीका हत्याराहरूलाई किन नसमा किन नसमा भनेर इन्टरभ्यू दिन्थे। बालेन सरकारले 24 घन्टा बित्न नपाउँदै समाइदियो। त्यही विश्लेषकहरू अहिले के भन्छ, यो चाँडै भयो, राजनीतिक प्रतिशोध भयो अरे, यत्रो भयो। यिनीहरू सबै होइन त्यो यो एनजिओ आइएनजिओ यो फाउन्डेसनबाट डलर खाने हुन् क्या यिनीहरू। हामी जस्तो हुनु पऱ्यो नि।
विश्लेषकहरू।
सबै होइन, कोही कोही राम्रा पनि छन्। सुरेन्द्र केसी मलाई ठिक लाग्छ, उसले गाली आओस् ताली आओस् होइन, तर उहाँले चाहिँ होइन भएको कुरा बोल्छ क्या।
हो।
अनि अर्को हाम्रो राम उप्रेती भन्ने हुनुहुन्छ, एक
अनि पुण्य गौतम पनि पहिला त एकदम विश्लेषण राम्रो थियो, अहिले त कता हराउनु।
उहाँ कुन चाहिँको विश्लेषण गर्नुहुन्छ नै थाहा हुँदैन। घरि माओवादी भन्नुहुन्छ, घरि एमाले भन्नुहुन्छ, पछि रवि लामिछाने मेरो त आफ्नै मामाको छोरो मेरो दाइ हो भन्नुहुन्थ्यो, अहिले फेरि हर्क साम्पाङ भन्नुहुन्छ होइन। मलाई पुण्य गौतमजी कहिले मन्त्री बन्ला र म उहाँको स्वकीय सचिव बनौला भनेर प्रतीक्षा गरिरहेको छु होइन, कहिले कहिले अब त्यो पो तनाव छ।
अब फिल्मतिरै आउँ होइन। अब यो नयाँ साल आउन लाग्यो, चाहिँ कुन कुन फिल्मले राम्रो गर्ला के छ दाइ? तपाईँसँग त सबै फिल्महरूको पुरा स्क्रिप्टदेखि भइरहेको हुन्छ, के लाग्छ दाइ?
अब म खेल्न लागेको महाराज धिराज त 100% सुपरहिट हो।
हो
म अहिले लेखेर दिन पनि तयार छु, किनभने त्यसको स्टोरी वर्कसपमा सबै स्टोरी हेऱ्यो नि त होइन।
हो
महाराज धिराज बम्पर हिट नै हुन्छ, युनिक कथावस्तुमा छ होइन।
हो
अब मलाई अब तत्काल चल्नेवालामा मलाई राम नाम सत्य चल्छ जस्तो लागिरहेछ।
हो
एक त बिराज भट्ट, त्यसमाथि टिकटकको एकदम किङ आयुष सिंह ठकुरी छ, अनि मेरो फेभरेट हिरोइन दिव्या रायमाझी हुनुहुन्छ।
आयुष। हो
तर बसेसम्म एक्सन फिल्मले त पानी खान पाएन नि दाइ, पानी खान पाएन नि, एक्सन फिल्म चलेको छैन क्या।
होइन, उहाँकै बिराजजीकै पहिला बाह्र गाउँ चलाए होइन,
होइन त्यो चल्थ्यो पछि चलेन नि त, टाउको भन्दै फिल्म चल्छ
बिराजै नआएर नचलायो भने त एक्सन गर्न सुहाउने हिरो नै लिँदैनन् होइन। अनि उम्मा उम्मा गर्ने हिरोलाई लिएर एक्सन गरेर अनि कहाँ हुन्छ त? अब बिराजलाई सुहाउँछ नि त होइन, निखिलजीलाई सुहाउँछ, बिराजजीलाई सुहाउँछ। मलाई किन किन राम नाम सत्य चल्छ जस्तो लागिरहेछ।
अब त्यो
अनि वैशाख 11 गते रिलिज हुने परालको आगो पनि चल्नुपर्छ भन्छु होइन। अलिकति प्रचार प्रसार कम भइरहेछ। अब त्यो फिल्मको त म आफै प्रचार प्रसार गरिदिने हो, किनभने सुशील पोखरेल एकदम पुराना निर्माता, त्यस्तो निर्मातालाई बचाउनुपर्छ क्या। मैले परान भन्ने फिल्मको यत्तिकै प्रचार प्रसार गर्दा थिएँ, किन थाहा छ? किनभने त्यसमा हाम्रो गोल्छा अर्गनाइजेसनको हाम्रो शेखर गोल्छाजीहरू होइन, उहाँ निर्माता हुनुहुन्थ्यो।
शेखर गोल्छा।
उहाँ जतिको मान्छे फिल्ममा आएपछि होइन, यो किन न पहिलो हप्तादेखि 10 दिन त चलेन नि।
चलेन।
त्यसपछि म टिकटकमा एक वर्ष भएको थियो नआएको होइन, 10-12 दिन म रेगुलर डे नाइट बस्थेँ क्या टिकटकमा, फेरि गेम नखेलिकन। मलाई टिकटकमा लाइभ बस्न सिकाउने मान्छे यहाँ हुनुहुन्छ अनिल गुरुङ, मलाई पैसा कमाउन सिकाउने मान्छे अनिल गुरुङ, मेरो धेरै कुरामा गुरु हुनुहुन्छ अनिलजी पनि होइन।
उहाँ पनि गोर्खाकै गुरुङ हो, फेरि कडा हुन्छ।
अनि गुरुङहरू यतिकै कडा हुन्छ होइन।
दाइ, अब नयाँ वर्ष आउँदैछ, कस्तो खालको चलचित्र चाहिँ चल्ला जस्तो लाग्छ हजुरलाई? कुन चाहिँ जनरको चाहिँ अलिकति मन पराउँछन् कि जस्तो लाग्छ हजुरलाई?
जहिले पनि एभरग्रिन भनेको कमेडी र एक्सन नै हो, कि कमेडी चल्छ कि एक्सन चल्छ होइन। खै मलाई लिँदैनन्, म त कमेडी पनि गर्छु एक्सन पनि गर्छु होइन, कसैले फिल्म खेलाउँदैन यार।
यो बाह्र गाउँको बेलामा निकै विवाद चर्चा के टाइममा होइन, अहिले राम नाम सत्यमा के होला दाइ त्यस्तो?
भयो भयो। रामनाम सत्यको निर्माताहरूले मलाई भेटाएको छैन, नत्र म यहाँ नै हङ्गामा मचाइदिन्थेँ के गर्नु। नरसिंहमामा बनाउन खोजेको थिएँ, त्यस्तो गर्न खोजेको थिएँ एउटा राजेश दाईको लागि, तर निर्माताहरू अलिकति कन्जुस परे होइन। त्यो नरसिंहमा अनेक मैले प्लानिङ निकालेको थिएँ कि। अनि अब हेरौँ, अब उहाँको प्रश्न चाहिँ के, नयाँ वर्षपछि कुन कस्तो खाले फिल्म चल्छ, मैले भनिहालेँ नि, मलाई राम नाम सत्य चल्छ जस्तो लागिरहेको छ, परालको आगो चल्नुपर्छ भन्छु होइन।
कस्तो खालको फिल्म चल्छ?
अनि अब महाराज धीराज अवश्य चल्छ, त्यही हो आफू खेला भएर। अनि धुम 5 आउँछ 83मै, धुम 5 त जहिले पनि चलेकै हो होइन। मिडियाले चाहिँ जयकिशनको फिल्म चलेन भन्थ्यो धुम आउँदाखेरि होइन, त्यो बेलामा म मिडियामा थिइनँ, अब त आफै नचले पनि चल्यो भनिदिन्छु म त होइन।
हो।
धुम 5 चल्छ किनभने यसको 5वटा गीत यस्तो बवाल रेकर्डिङ भएको छ होइन, राम्रो गीत पनि, गीत सङ्गीत राम्रो छ। फेरि धुम 5 चाहिँ कमेडी प्लस एक्सन छ, त्यो हिसाबले पनि होइन चल्छ।
अन्तिममा हामी तिन भाइलाई के भन्नुहुन्छ?
हामी तिन भाइ हेर्नु होला होइन, जसले हेर्नु भएको छ उहाँलाई एकचोटि सोध्नु होला क्या होइन, कस्तो छ फिल्म भनेर उहाँहरूले भनिदिनुहुन्छ क्या। यो माउथ पब्लिसिटीले पनि अझ तान्छ जस्तो लागिरहेको छ होइन। यतिको फिल्म चल्नुपर्छ, यतिको के अरे इन्टरटेनमेन्टले भरिएको होइन, कथावस्तु सबै राम्रो छ, गाउँले परिवेशमा छ, हाम्रै समाजको कथावस्तु छ। अब यतिको फिल्म पनि चलेन भने अनि के चाहिँ फिल्म बनाउने, त्यही ताकन धाकनवाला केटीहरूलाई नङ्गाएर होइन, त्यहीमा त फिल्म चल्ने त्यो भन्ने हुँदैन क्या। यतिको फिल्म चल्नुपर्छ होइन, चल्छ पनि होला, किनभने यो हप्ता पनि नयाँ फिल्म त कुन आउँदैछ छैन होला,
यो हप्ता छैन,
छैन। अर्को हप्ता पनि राम नाम सत्य मात्रै छ क्या अरे।
अब यो हप्ता नआए पनि तपाईँको फिल्मै भनौँ न गीत आउँदो रहेछ म्युजिक भिडियो।
मेरो थुक्क आफ्नो चाहिँ प्रचार गर्नै बिर्सिएँ। हिजो मेरो एउटा गीत आएको छ, आइस खनाइदेऊ भन्ने होइन, आइस खनाइदेऊ 24 घन्टा पनि बित्न पाएको छैन होइन, लगभग 4-5 लाख भ्युज आइसकेको रहेछ होइन। आइस खनाइदेऊ गएर युट्युबमा गएर हेर्नु होला, जसमा मैले अभिनय गरेको छु जाह्नवी बस्नेत, अनि मेरो पुरानो पार्टनर एलिना रायमाझी पनि हुनुहुन्छ होइन। हाम्रो आबाट आमाबाट एकदम चर्चामा आउनुभएको सङ्गीतकार गीतकार अभि सुनारको गीत हो होइन, बवाल गीत छ, आइस खनाइदेऊ भन्ने त्यो आएको छ। भोलि रिलिज हुँदैछ ड्राइभर म माइलो 2, हाम्रो रामचन्द्र काफ्लेजीको होइन, त्यो भोलि आउँदैछ रामचन्द्र काफ्ले युट्युब च्यानलमै, त्यो पनि अवश्य हेर्नुहोला। अनि यसको फेरि अर्को 2-4 दिनपछि उत्ताउली बेताले भन्ने एउटा गीत आउँदैछ। मेरो न्युजिल्यान्डको साथी हाम्रो सालुजीले नेपाल आएर होइन मलाई खेलाउनको लागि उहाँ न्युजिल्यान्डबाट यहाँ आउनुभयो क्या, म एकदम उहाँलाई एप्रिसिएट गर्छु, पैसा पनि राम्रो दिनुभयो क्या। फेरि
यो ड्राइभरमा माइलोको एक लाइन तपाईँले गायो भने राम्रो सुनिन्थ्यो होला।
भन्दा मनपर्ने चिज नै गीत गाउनलाई हो होइन, तर भगवान्ले स्वर राम्रो दिएन। म टोइलेटमा समेत गीत गाउँदिनँ कि आफैलाई लाज लाग्छ होइन। रामचन्द्र काफ्लेले गाएकै ठिक छ, ड्राइभर म माइलो 2 होइन, जसमा म ड्राइभर, बस ड्राइभर बनेर खेलेको छु। खलासी हुनुहुन्छ माकुरो, ए म्याकुरी,
अनि भेट कस्तो भयो? दुईजना त लफडा परेको चर्चा हुन्छ।
लफडा नि परेको थियो, हामी मिलिसक्यौँ। अब सँगै एउटै सेटमा गएपछि मिल्नै पऱ्यो नि अब होइन। अहिले हामी एकदम जिग्री दोस्त भएको छौँ होइन। म म्याकुरी मलाई एकदम राम्रो कलाकार, मैले पहिला पहिलाको इन्टरभ्यू पनि हेऱ्यो भने थाहा हुन्छ होइन। मैले भनेको छु कि मलाई एकदम टाइमिङ भएको कमेडी कलाकारमा होइन एकजना उहाँ पनि लाग्छ क्या, एउटा सीताराम कटेल अनि हाम्रो म्याकुरी एकदम टाइमिङ भयो क्या। म आफू पछि मान्ने भनेको होइन उहाँहरूले नै हो क्या। कमेडीको टाइमिङ म आफ्नो पनि एकदमै मान्छु क्या। जस्तै पहिला हरिवंश दाई भने जस्तै होइन, म्याकुरी पनि एकदमै कमेडीको टाइमिङ भएको मान्छे हो होइन। त्यो मान्छे पनि अलिकति त्यो पछि चाहिँ अलिकति खराब छ होइन, त्यो ताका म पनि दिन्थेँ होइन। अनि त्यसपछि दुईजनाको परेकै हो, तर अहिले हामी एकदम जिग्री त्यो जहाँ भेट्यो नि अब के छ भनेर हामी अँगालो मार्छौँ होइन। र यो गीतमा हामी दुईजनाको ड्राइभर र खलासीको केमिस्ट्री एकदमै जमाएको छ। ड्राइभर म माइलो 2 भोलि हेर्नु होला।